स्थानीय तह पुनर्संरचनामा दलीय सहमति जुटाउन माओवादी केन्द्रले अधिकतम पहल गर्ने, पुनर्संरचनाबारे पार्टीले आधिकारिक धारणा नबनाएको भन्दै नेताहरूको असन्तुष्टि। गरिबी उन्मूलनमा युवा प्रतिबद्धता, उत्पादन र उपभोगमा आत्मनिर्भरता भन्ने नारासहित अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै। थाइल्याण्डमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा कम्तीमा 4 जनाको मृत्यु, थप विस्फोटको आशंकामा सतर्क रहन स्थानीयवासीलाई थाई सरकारको आग्रह। र पौडीबाज माइकल फेल्प्सलाई रियो ओलम्पिकमा चौथो स्वर्ण पदक, पदक तालिकामा शीर्ष स्थानमा रहेको अमेरिकालाई एकै दिन 5 स्वर्ण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले स्थानीय तह पुनर्संरचनामा दलीय सहमति जुटाउन अधिकतम पहल गर्ने निर्णय गरेको छ। पुनर्संरचनाको विषयलाई लिएर केही जिल्लामा विरोध तथा प्रदर्शन शुरू भएपछि माओवादी केन्द्रले सहमतिका लागि पहल गर्ने निर्णय गरेको हो। यही साता बसेको सत्ता साझेदार दल नेपाली कंग्रेससँगको छलफलमा समेत दुई दल बीच राजनैतिक सहमति जुटाउने निर्णय भएको थियो। राजधानीको लाजिमपाट स्थित प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालको निवासमा आज बिहान बसेको पार्टी हेडक्वार्टर बैठकले पुनर्संरचनाबारे दलहरूबीच छलफल शुरू गर्ने निर्णय गरेको माओवादी केन्द्रका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा सहभागी नेताहरूले स्थानीय तह पुनर्संरचनाबारे पार्टीको आधिकारिक धारणा समेत तय नभएको भन्दै असन्तुष्टि जनाएका थिए। पुनर्संरचनाबारे पार्टीको आधिकारिक धारणा नहुँदा गाउँ तहसम्म अन्यलता बढेको भन्दै नेताहरूले केही दिनभित्रै सोबारे ठोस निर्णय गर्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। बैठकले आगामी भदौ 11 गते राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक बस्ने निर्णय समेत गरेको छ। नेता सापकोटाका अनुसार केही दिनभित्रै पुनः बैठक बसेर सरकार सञ्चालनलाई प्रभावकारी बनाउने विषयमा माओवादी केन्द्रले ठोस रणनीति सार्वजनिक गर्ने तयारी समेत गरेको छ। त्यस्तै माओवादी अन्य घटकहरूसँगको एकीकरण सम्बन्धमा पनि आगामी बैठकमा छलफल गर्ने निर्णय भएको नेता सापकोटाले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय युवा दिवस गरिबी उन्मूलनमा युवा प्रतिबद्धता, उत्पादन र उपभोगमा आत्मनिर्भरता भन्ने नारासहित नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघले 15 देखि 24 वर्षको उमेर समूहलाई युवा मानेको छ। नेपालको हकमा भने 16 देखि 40 वर्षसम्मको उमेर समूहका व्यक्तिलाई युवा भनी परिभाषित गरिएको छ। दिवसका अवसरमा बिहान राजधानीको भ्रिकुटी मण्डपबाट प्रभात फेरीको आयोजना गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयले राजधानीमा आज विशेष समारोह गरी खेलकुद लगायत विभिन्न क्षेत्रमा उत्कृष्ट काम गर्ने 10 युवालाई सम्मान गरेको छ। प्रज्ञा भवनमा जारी कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई झनै 1 लाख सहित सम्मान गर्नुभएको हो। 2068 सालको जनगणना अनुसार नेपालमा 16 देखि 40 वर्षका युवाहरूको संख्या 40.35% छ।
पछिल्लो समय देखिएको मतदाता नामावलीको विवादका कारण नेपाली कंग्रेसको भातृ संगठन नेवी संघको निर्वाचन कार्यतालिका समेत प्रभावित भएको छ। निर्वाचन प्रक्रिया आज शुरू हुने भनिए पनि महाधिवेशनमा मतदाता सूची विवाद निस्किएपछि निर्वाचन प्रक्रिया नै एक दिन पर धकेलिएको छ। आइतबार शुरू भएको महाधिवेशन प्रतिनिधि विवादका कारण सोमबार र मंगलबार ठप्प भएको प्रक्रिया मंगलबार रातभर बसेको निर्देशक समितिको बैठकले टुङ्गो लगाएपछि बुधबार र बिहिबार मतदाता नामावलीमा विवाद देखिएको थियो। रातभर बसेको समिति बैठकले सो विवाद समेत टुङ्गो लगाएपछि भने शुक्रबारबाट महाधिवेशनका बाँकी प्रक्रिया शुरू हुने अपेक्षा गरिएको छ। यद्यपि बन्द सत्र भने हुने नहुने अन्यल कायमै छ। हिजो मतदाता नामावलीको अन्तिम नामावली प्रकाशन गर्ने, आज मनोनयन दर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा भोलि निर्वाचन गर्ने निर्वाचन समितिको कार्यतालिका समेत प्रभावित बनेको छ। अब आज नामावली प्रकाशन, भोलि मनोनयन दर्ता र उम्मेदवारीको नामावली प्रकाशन र आइतबार निर्वाचन हुने सम्भावना रहेको छ। कंग्रेस केन्द्रीय सदस्य प्रकाश शरण महतको संयोजकत्वमा गठन भएको निर्देशन समितिको आज बिहान 5 बजेसम्म बसेको बैठकले 3500को हाराहारीमा प्रतिनिधि संख्या बनाउने सहमति भएको थियो। यसअघि सो संख्या 3300 पुर्याउने समझदारी भएको थियो। गत आइतबार सुरु 11 महाधिवेशन मंगलबार सक्ने तयारी भए पनि विवादका कारण अहिलेसम्म उद्घाटन समारोह बाहेक अन्य कुनै प्रक्रिया अघि बढ्न सकेको छैन। 3 दिनका लागि बुक भएको भ्रिकुटी मण्डप स्थित हलसँगको सम्झौता समेत एक दिन थपेपछि बुधबारबाट सकिएपछि नेवी संघलाई कार्यक्रम स्थलको समेत समस्या भएको छ।
प्रधानमन्त्री निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई मतदान गरेर पनि सरकारमा सहभागी हुने नहुने निश्चित नभएको मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको बैठक आज पनि बस्दैछ। सरकारमा सहभागिता सम्बन्धमा पार्टीको आधिकारिक धारणा तय गर्न फोरम लोकतान्त्रिकको कार्य सम्पादन र संसदीय दलको संयुक्त बैठक हिजोबाट शुरू भएको हो।
आज दिउँसो 1 बजेपछि पार्टी कार्यालयमा बस्ने बैठकमा सरकारमा सहभागिता सम्बन्धमा बोल्न बाँकी सदस्यले आफ्नो धारणा राखेपछि औपचारिक निर्णय गर्ने महासचिव रामजनम चौधरीले जानकारी दिनुभयो। हिजो बोल्ने अधिकांश सदस्यले सम्मानजनक स्थान पाए सरकारमा सहभागी हुनुपर्ने धारणा राखेका थिए।
कैलालीको धनगढीमा सवारी दुर्घटना हुँदा गैराती 2 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। दिपालबाट धनगढी आउँदै गरेको ना 6 ख 1691 नम्बरको यात्रु बस राति 1 बजे सड़कबाट करिब 100 मिटर तल खस्दा डोटीका योगेन्द्र विक र सिबी लोहारको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 9 मध्ये 7 जनाको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते बस चालक शेरबहादुर कठायत र महावीर कठायतलाई थप उपचारका लागि भारतको बलेरी रेफर गरिएको इलाका प्रहरी कार्यालय अत्तरियाका प्रहरी निरीक्षक मोहन साउदले बताउनुभयो। दुर्घटनाको कारण खुल्न सकेको छैन। यता मोटरसाइकलको ठक्करबाट महोत्तरीमा 1 जनाको मृत्यु भएको छ। सरपल्लोबाट साम्सीतर्फ जाँदै गरेको ज 6 प 3704 नम्बरको मोटरसाइकलको ठक्करले रामगोपालपुरकी रेबिया देवी मण्डलको मृत्यु भएको प्रहरीले जनाएको छ।
नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिले आज अर्थमन्त्री कृष्णबहादुर महरासँग छलफल गर्दैछन्। लगानीको वातावरण निर्माण गर्न आग्रह गर्दै व्यवसायीले अर्थमन्त्री महरालाई भेट्न लागेका हुन्। सिंहदरबारमा अपराह्न 2 बजे हुने छलफलमा नेपालमा लगानीको वातावरण बनाउन र उपभोक्ता हित तथा संरक्षण ऐनमा देखिएको केही विवादित विषयलाई सम्बोधन गर्न आग्रह गरिने चेम्बरका सचिव सन्तोष पाण्डेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्डमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा 4 जनाको मृत्यु भएको छ, कैयौं घाइते भएका छन्। घाइते हुनेमा केही पर्यटक समेत रहेका छन्। थाइल्याण्डमा अझै पनि विस्फोटका घटना हुन सक्ने आशंका स्थानीय प्रशासनले गरेको छ। हुआहिन शहरमा गराइएको 4वटा छुट्टा छुट्टै बम विस्फोटमा 2 जनाको मृत्यु भएको छ। व्यस्त पर्यटकीय क्षेत्र फुकेटमा पनि केही विस्फोट भएका छन्। विस्फोटको अहिलेसम्म कसैले जिम्मेवारी नलिए पनि अलगाववादी विद्रोही समूहको हात रहेको थाई सरकारको आशंका छ। थाई महारानीको जन्मदिनको अवसर पारेर पर्यटक सहित स्थानीयवासी छुट्टी मनाइरहेको समयमा विस्फोट गराइएको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो साता मात्र थाई जनताले सेनाद्वारा गठित समितिले तयार पारेको संविधान जनमत संग्रह मार्फत स्वीकार गरेका थिए।
बलिउड स्टार शाहरुख खानलाई अमेरिकाको लस एन्जल्स स्थित एयरपोर्ट सुरक्षा अधिकारीले हिरासतमा लिएका छन्। अमेरिका जाने क्रममा बलिउडका चर्चित अभिनेता खानलाई लस एन्जल्स स्थित अध्यागमन विभागका कर्मचारीहरूले हिरासतमा लिएर सोधपुछ गरेका हुन्। आफूलाई हिरासतमा लिए लगत्तै खानले सामाजिक सञ्जाल ट्विटर मार्फत आफूलाई अमेरिकी अध्यागमनका अधिकारीहरूले हिरासतमा लिएको सार्वजनिक गरेका थिए। उनलाई केही बेर सोधपुछ गरी छाडिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसैगरी 2012मा पनि शाहरुखलाई न्यूयोर्क विमानस्थलमा सुरक्षा अधिकारीहरूले करिब 2 घण्टा हिरासतमा लिएर सोधपुछ गरेका थिए। उनलाई हिरासतमा लिएर अभद्र व्यवहार गरिएको भन्दै भारतले अमेरिकासँग कूटनैतिक रूपमै असन्तुष्टि जनाएको थियो।
अब खेल प्रसंग। चितवनमा जारी चौथो नेपाल कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा आज सशस्त्र प्रहरीको एपीएफ र बोइज युनियन क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुँदैछ। खेल नारायणगढ स्थित क्याम्पस चौरमा अपराह्न 3:30 बजे शुरू हुनेछ। यसअघि हिजो भएको खेलमा नेपाल पुलिस क्लबले आयोजक एभरेस्ट क्लब चितवनलाई र नेपाल आर्मीले वीरगञ्ज युथ एकाडेमीलाई समान 3-0ले हराउँदै प्रतियोगिताको सेमी फाइनलमा स्थान सुरक्षित गरेका छन्। आगामी साउन 31 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 3 र उपविजेताले 2 लाख रूपियाँ प्राप्त गर्नेछन्। उता पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिता आजबाट शुरू हुँदैछ। प्रतियोगिता ताप्लेजुङ स्थित भानुजन उच्च माविको खेल मैदानमा अपराह्न शुरू हुने आयोजकले जनाएको छ।
अमेरिकी पौडीबाज माइकल फेल्प्सले ओलम्पिकमा 22औं स्वर्ण पदक हात पारेका छन्। ब्राजिलमा जारी 31औं संस्करणको ओलम्पिकमा आज 200 मिटर ब्याक स्ट्रोकमा स्वर्ण जित्दै उनले स्वर्ण पदकको संख्या 22 पुर्याएका छन्। रियो ओलम्पिकमा मात्र उनले चारवटा स्वर्ण आफ्नो नाममा लेखाइसकेका छन्। त्यस्तै महिलातर्फ 100 मिटरको रिले फ्री स्टाइलमा अमेरिकी सिमोन म्यानुअलले ओलम्पिक कीर्तिमानसहित स्वर्ण पदक हात पारेकी छन्। उनले 22.70 सेकेन्डको टाइमिङ निकाल्दै कीर्तिमानी स्वर्ण आफ्नो नाममा लेखाएकी हुन्। यो सँगै पौडीमा मात्र अमेरिकाले 11 स्वर्ण जितेको छ। रियो ओलम्पिकमा बेलायतले पनि आज एकै दिन 2 स्वर्ण र 4 काँस्य पदक हात पारेको छ। यसैबीच ओलम्पिकमा पहिलो पटक सहभागी गराइएको आप्रवासी टोलीले स्वर्ण पदक हात पारेको छ। सुटिङ अन्तर्गत आज बिहान सम्पन्न स्पर्धामा मेन्स डबल ट्र्यापमा फहिद अल्दिहानीले स्वर्ण पदक जितेका हुन्। यसैबीच 16 स्वर्ण पदकसहित अमेरिका पदक तालिकाको शीर्ष स्थानमा यथावत छ। आज एकै दिन 5वटा स्वर्ण जितेको अमेरिकाले दोस्रो स्थानमा रहेको चीनलाई 5 स्वर्णले पछि पारेको छ। हालसम्म अमेरिकाले 16 स्वर्ण, 12 रजत र 10 काँस्य सहित कुल 38 पदक हात पारेको छ भने चीनको 11 स्वर्ण, 8 रजत र 11 काँस्य छ। त्यस्तै तेस्रो स्थानको जापान 7 स्वर्ण, 2 रजत र 13 काँस्य पदक छ। अस्ट्रेलिया, दक्षिण कोरिया र हंगेरीले समान 5 तथा रसिया, बेलायत र जर्मनीले समान 4वटा स्वर्ण पदक जितेका छन्। हालसम्म 55 राष्ट्रले पदक तालिकामा आफ्नो नाम लेखाएका छन्। तीमध्ये 34 राष्ट्रले स्वर्ण जितिसकेका छन्। यद्यपि पदक तालिकामा हालसम्म कुनै दक्षिण एसियाली मुलुकले नाम लेखाउन सकेका छैनन्।
इङ्ल्याण्ड र पाकिस्तान बीचको चौथो तथा अन्तिम टेस्टको पहिलो दिन नै 11 विकेट झरेको छ। इङ्ल्याण्डलाई 328 रनमा समेट्दै आफ्नो पहिलो इनिङ्स थालेको पाकिस्तानले दिनको खेलको समाप्तिमा 1 विकेट गुमाएर 3 रन जोडेको छ। सामी असलम 3 रनमा स्टुवार्ट बोर्डको बलमा एलबीडब्ल्यू धरापमा परे। यसअघि लन्डनमा टस जितेर ब्याटिङ गरेको घरेलु टोली इङ्ल्याण्डले मोइन अलीको शतकको मद्दतले 328 रन बनाएको थियो। अली 108 रनमा आउट भए भने जोनी ब्रेस्टाले 55, क्रिस वोक्सले 45, एलेक्स्टर कुकले 35 र जोय रोट 26 रनमा आउट भए। अन्यले दोहोरो अङ्क छुन सकेनन्।
हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।